विवाहिता स्त्रीको लागि भनेको पहिलो भनेको तपाईँको चाहिँ आफ्नो पतिको घर हो, दोस्रो भनेको माइत घर हो। माइतमा तपाईँको साथमा रहौँ भने तपाईँ यस्तो दुष्ट विचार भएको अकृत कर्म गर्ने, भगवान भूत बाबालाई पनि तपाईँ अपमान गर्ने, तपाईँकी छोरी भएर तपाईँको साथमा रहनु बस्नु छैन मलाई। अब यहाँबाट दौडेर भागेर कैलाशमा जाउँ भने ए दक्ष पुत्री आयौ भनेर पहिला तपाईँसँग सम्बन्ध जोड्नुहुन्छ शङ्करले। त्यस कारणले गर्दाखेरि तपाईँसँग जोडिएको यो सम्बन्ध, तपाईँसँग रहेको यो नाता मैले चटक्कै आजबाट यहीँ छोड्नेछु भनेर आज सतीले त्यो यज्ञ मण्डपलाई तपाईँको चाहिँ ओम नमः शिवाय, ओम नमः शिवाय भनेर परिक्रमा गरेर गर्दै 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 उत्तरपट्टिको त्यो अग्निलाई आज तपाईँको चिन्तन गर्न थालिन्। जब उत्तरपट्टिको तपाईँको चाहिँ अग्निको चिन्तन गरेर योगाग्निमा आफ्नो शरीर भस्म जब शरीरले प्राण छोडे,
नारायण भोले बाबा नारायण, भोले बाबा नारायण।
नारायण।
अनर्थ भयो भोले बाबा, अनर्थ। दक्ष प्रजापतिको यज्ञ मण्डपमा माता सतीले आफ्नो शरीरलाई त्यही छोड्नुभयो। भोले बाबा, त्यसोले अनर्थ भयो।
सती, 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 सतीले
यस्तो तरिकाबाट महर्षि नाम गरेका नारदले भगवान भूतबाबन भोलेनाथलाई शङ्कर भगवान यतिखेर माता सतीले देहत्याग गर्नुभयो। हजुरलाई गरेको अपमान सहन सक्नु भएन भन्दाखेरि भगवान भूतबाबनले च्याप्प आफ्नो एउटा जटालाई समात्नुभयो र तपाईँको पृथ्वीमा झ्याम्म
हजुरलाई केही अनर्थ भए जस्तो मलाई भोले बाबा।
दक्ष प्रजापतिको यज्ञमा गएर प्रयास गर। त्यति माता सतीले प्राण त्याग गरेछ।
अवश्य भोले बाबा,
दक्ष प्रजापतिको शिर काटेर
कामलाई सिद्धाइसक्नु गरी
जाऊ।
यसका
दक्ष प्रजापति
यसैले गर्दा अनर्थ।
तैँले गर्दा मेरी माताको त्याग भयो। आज तँलाई म छोड्दिनँ। अब म तेरो शिर।
ल।
प्रभु, प्रभु, मैले त दक्ष प्रजापतिको यज्ञ भङ्ग गरेँ। प्रभु, दक्ष प्रजापतिको शिर छेद गरेर प्रभु। अलि अगाडि आउँछु प्रभु, दक्षिणा प्रभु, अलि
ल।
यतिखेर वीरभद्रले दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गरिदिए, आज दक्ष प्रजापतिको शिर छेदन गरिदिए। यता माता वीरेणी चाहिँ तपाईँको आज पति वियोगमा रोइसकेका छ। यस्तो तरिकाबाट आज सारा तरिकाबाट बिराउन आउँदाखेरि आज बिरेणीले भगवान भूत बाबनको उपासना गरिन्, सारा देवी देवताहरूले भगवान शङ्करको उपासना गरे। हे प्रभु, हजुर क्षणमै रिसाउने क्षणमै प्रसन्न हुने यस्तो तरिकाको व्यवस्था भएको कारणले गर्दाखेरि आज हजुरले तपाईँ हजुर दयाको खानी करुणाको सागर हजुरले चाहिँ अत्यन्तै कृपा गर्नु पर्यो। आज त्यो दक्षको यज्ञले विध्वंस भएको छ, यज्ञलाई परिपूर्ति गर्ने काम त्यो त्यही अनुसारबाट एउटा अबला नारीको पुकारलाई तपाईँले सुन्न पर्यो भन्दाखेरि यतिखेर भगवान भूतबाबनले गएर यसो यज्ञको दर्शन गर्नुभयो। अनि त्यसपछि बिरेणीको पुकारलाई सुन्नको लागि यसो हेरेको त दक्ष प्रजापतिको त शिरै रहँदै रहेनछ। वीरभद्रलाई भन्नुभयो, हे वीरभद्र जाऊ, यहाँबाट जाँदाखेरि उत्तरतर्फ पुग्दाखेरि तिमीले जेको शिर भेटाउनेछौ त्यो शिर लिएर आऊ। त्यो शिर ल्याइसकेपछि त्यो शिर जोड्ने काम गरौँ, प्राण भर्ने काम मैले गर्छु भनेर आज वीरभद्रलाई भगवान भूतबावन शङ्करले पठाउनुभयो। त्यही अनुसारबाट भगवानको आज्ञालाई प्राप्त गरेर यतिखेर वीरभद्रले चाहिँ अब उत्तरतर्फ गएर तपाईँको चाहिँ एउटा बोकेको शिर तयारी व्यवस्था सारा कुरा मिलाएर यतिखेर तपाईँको चाहिँ वीरभद्रको शिरमा जोड्ने तयारी गर्यो।
अब महाराज, मैले त यो बोकाको टाउको फेला पारेँ। प्रभु, अब यही शिर दक्ष प्रजापतिको शिरमा ल्याएर जोडिनुपर्छ प्रभु।
आज भगवान भूतबावनले बडो प्रेमका साथमा यस्तो तरिकाबाट आज वीरभद्रले जोडिदिए, तर भगवान शङ्करले आशीर्वाद प्रदान गर्नुभयो। भगवानले आशीर्वाद दिइसकेपछि आज दक्षको तपाईँको चाहिँ निधाएको व्यक्ति जुरुक्क उठे जसरी आज प्राण प्राप्त गरेर उठेर भगवान शङ्करको स्तुति गर्न थाल्यो। अगाडि राम्रो बोल्न जान्दाखेरि कहिल्यै पनि भगवानको उपासना गरेन, भगवानको पूजन गरेन, भगवानको यजन गरेन। आज हात जोडेर भन्दैछ, हे भगवान, हे बुद्ध भगवान, हजुरले मलाई सजाय दिनुभएको होइन, हजुरले त मलाई आशीर्वाद दिनुभएको हो। एउटा चाहिँ गोठालाले एउटा गाई पाल्छ, गाई पाल्दाखेरि घरमा गाई दुहुने बेलामा चाहिँ तपाईँको गाईले चाहिँ यसो दुध दिएन भने एक लात्ती हिर्कायो भने एक दुई लौरो हिर्काउने गर्छ उसले। हजुरले त्यस्तै एक दुई लौरो हिर्काउने गर्नुभएको, तर राति त्यो गाई भुकेर छिमेकीको गहुँ गएर खाइदियो भने त्यो छिमेकीको गहुँ खाइँदाखेरि छिमेकीले त्यो गाईलाई गाली गरे, चुटे पिटे भने त्यो गोठालाले गुरु मलाई पिट, मेरो गाईलाई केही नगर भनेर भनेको हुन्छ।
त्यो एउटा आगो कार्पेट भन्दा बाहिर गयो, कार्पेट सल्किन्छ क्या हो क्या? आगो क्या टाइल भन्दा बाहिर छ क्या, कार्पेट सल्केला।
आज तपाईँले दया गर्नुभयो, करुणा गर्नुभयो, म प्रति अत्यन्तै तपाईँको चाहिँ क्षमा गर्नुभयो। दिन प्रतिदिन हजुरको सेवा गर्न पाऊँ, हजुरको उपासना गर्न पाऊँ, हजुरको चरण कमलमा मेरो प्रणति निवेदन गर्न चाहन्छु। यस्तो तरिकाबाट दक्ष प्रजापति र गृहिणी भएर आज भगवान शङ्करको उपासना गरी अत्यन्तै दयाका खानी करुणाका सागर भूतबावन भगवान भोलनाथले दिव्य तरिकाबाट कृपा प्रदान गरेर यतिखेर दक्ष प्रजापति र गृहिणी आफ्नो अत्यन्तै दिव्य यज्ञलाई सम्पन्न गरेर अगाडि बढ्नुभयो। हे कति दयालु, कति दयालु भक्त उपर भगवान साह्रै दयालु, कति दयालु, कति दयालु भक्त उपर भगवान।